सरकारी जग्गामा बनेका घर टहरा हटाउन थालियो। पर्सामा गुठीको अतिक्रमित जग्गामा बनेका संरचना चल्यो डोजर, 380 घर हटाइयो। रातो मच्छेन्द्रनाथको रथ आज लगनखेल लगिँदै। लागु औषधसहित विभिन्न स्थानबाट 41 जना पक्राउ। मनोहरा सुकुम्बासी बस्तीमा डोजर चल्यो, प्रहरीको तैनाथी बाक्लो। कपिल वस्तुमा ट्रक र स्कर्पियो ठोकिँदा 2 जनाको मृत्यु, 3 जना घाइते। अतिक्रमणले साँगुरिएको पोखरा बस पार्कलाई ठूलो बनाइने। बीपी राजमार्गमा अलपत्र यात्रुको उद्धार। उच्च अदालतमा तुलसीपुर बुटोल इजलासको अतिक्रमित जग्गा पनि खाली गराउने तयारी। वर्षाका कारणले सडक अवरुद्ध, विद्युत सेवा प्रभावित, 2492 जना ट्राफिक कारवाहीमा। मनमोहन अधिकारी प्रतिकूल परिस्थितिमा पनि निष्ठा नत्याग्ने नेता भएको ईश्वर पोखरेलको भनाई। मनोहर सुकुम्बासी बस्तीमा घर टहरा भत्काउन सुरु। राप्रपा राजाको होइन, राजा मान्नेहरूको दल हो, राजेन्द्र लिङ्गदेन। मदिराको नसामा मध्यरातमा 8 सवारी साधनमा तोडफोड गर्ने युवा पक्राउ लिएको आरोपमा कास्की प्रहरीका वरिष्ठ हवलदार अख्तियारको नियन्त्रणमा।
50,000 घुस लिएको।
लागु औषधसहित विभिन्न स्थानबाट 41 जना पक्राउ। लागु औषधसहित विभिन्न स्थानबाट 41 जनालाई पक्राउ गरियो। मनोहरा सुकुम्बासी बस्तीमा दर्जनभन्दा बढी डोजर परिचालन। चट्याङ लागेर रोल्पामा एकजनाको मृत्यु। भोजपुरमा वर्षातका कारणले सडक अवरुद्ध, विद्युत सेवा प्रभावित। कपिल वस्तुमा रोकिएको ट्रकमा भारतीय स्कर्पियो ठोकिँदा 2 जनाको मृत्यु। संसदमा राज संस्थाको एजेन्डा राप्रपाकै कारणले घन्किरहेको छ, राजेन्द्र लिङ्गदेन। धनगढीको विकास देखेर छक्क परे, हामीले धेरै सिक्नु छ, मेयर महर्जन। प्रधानाध्यापकमाथि संसदको दुर्व्यवहारप्रति शिक्षक महासंघको आपत्ति। वर्षाका कारणले सडकहरू अवरुद्ध, जनजीवन कष्टकर। चट्याङ लागेर सर्लाहीमा एकजना घाइते, 14 पशु चौपाया मरे। प्रचण्डको नाम लिँदै पेप्सी कोलामा रातिमा 8वटा गाडीमा तोडफोड। विपिन आचार्यले सुरु गरे विधेयक प्रयोगशाला। फौजदारी कसुरमा दोषीबाट पीडितलाई क्षतिको बिगो भराउने गरी अभियोजन गर्नु। कपिल वस्तुमा स्कर्पियो दुर्घटना, 2 जनाको ज्यान गयो। सुकुम्बासी बस्ती व्यवस्थापनमा सरकारलाई ज्ञानेन्द्र शाहीको समर्थन। मनमोहन अधिकारी प्रतिकूल परिस्थितिमा पनि निष्ठा नत्याग्ने नेता भएको जिक्र। बीपी राजमार्ग खुलाउन समय लाग्ने, वैकल्पिक व्यवस्था गरेर यात्रु पठाइँदै। मनोहराको सुकुम्बासी बस्ती भत्काउन पुग्यो डोजर सहितको टोली। कर्णालीमा विद्यार्थी भर्ना अगावै पाठ्यपुस्तक पुग्यो। 24 घण्टामै ट्राफिक नियम मिच्ने झन्डै 2500 चालक कारवाहीमा। मनोहरा सुकुम्बासी बस्ती आज हटाइँदै, भोलि कुन बस्तीमा जाँदैछ त डोजर? र बालेन शाह सरकारको एक महिना पुरा, के के काम भए त एक महिनामा बालेन शाह सरकारका? सुधनको राजीनामादेखि सुकुम्बासी बस्तीमा डोजरसम्म बालेन शाहले गरेका यी कामहरू यस्ता। चट्याङ लागेर घरमा आग लागि सर्लाहीमा एकजनाको मृत्यु। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। रोसी खोलामा बाढी आएपछि बीपी राजमार्ग बन्द भएको छ। काभ्रे पलाञ्चोक र सिन्धुलीको विभिन्न स्थानमा अस्थायी डाइभर्सन बगाएपछि सडक अवरुद्ध भएको छ। अस्थायी ट्र्याकमा बाढी पसेर क्षति पुगेको प्रहरीको भनाइ छ। बाढी जोखिम रहेको भन्दै प्रशासनले बीपी राजमार्गबाट यात्रा रोक गर्न लगाएको जिक्र गरिएको छ। शनिबार राति मादक पदार्थ सेवन गरेका एक व्यक्तिले काठमाडौँमा पार्किङ गरेको राखेको गाडीमाथि तोडफोड गरेको छ। काठमाडौँको पेस्ट्री खोलामा शनिबार राति 8वटा गाडीमा तोडफोड भएको छ। नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डको नाम लिँदै उनले 81 पार्किङमा राखेका गाडीमाथि तोडफोड गरेका हुन्। मापसे गरेका ती व्यक्तिले गाडीहरूमा आक्रमण गरेको प्रत्यक्षदर्शीले उद्धृत गर्दै प्रहरीले बताएको जिक्र गरिएको छ। तोडफोड गर्ने व्यक्तिलाई स्थानीयले प्रहरीको जिम्मामा लगाएको जनाइएको छ। बुटोल उपमहानगरपालिका 4 स्थित उच्च अदालत तुलसीपुर बुटोल इजलास अगाडिको सरकारी जग्गामा बनेको टहरामा हटाउन सुरु गरिएको छ। तत्कालीन लुम्बिनी अञ्चलाधीश कार्यालयको नाममा सुस्ता कायम राखेर सरकारी जग्गा अञ्चलाधीश कार्यालय खारेज भएपछि सरकारको निर्णय अनुसार उच्च अदालत तुलसीपुर बुटोल इजलासमा भोग अधिकार दिएको थियो। साबिक वडा नम्बर 6 हाल वडा नम्बर 4 अन्तर्गत पर्ने साबिक कित्ता नम्बर 396 हाल कित्ता नम्बर 7 8 12 61 13 र 4 को करिब 2 बिघा 5 कट्ठा 14 धुर क्षेत्रफल निर्माण गरिएको घर टहरा हटाउन थालिएको छ। बुटोल उपमहानगरपालिकाले शनिबार साँझ माइकिङ गरेर सूचना जारी गर्दै सरकारी जग्गामा बनेका संरचना हटाउन निर्देशन दिएको थियो। उक्त क्षेत्रमा बुटोल बार एसोसिएसन, प्रदेश प्रमुखको कार्यालय लगायतका विभिन्न सङ्घ संस्थाहरू संरचना पनि रहेकाले ती संरचना सोही किताबमा पर्छन् वा पर्दैनन् भन्ने बारे अनुसन्धान भइरहेको वडा नम्बर 4 का वडा अध्यक्ष नश्रीश्वर शर्मा पौडेलले जानकारी दिए। 12 वर्ष अघि उक्त जग्गा खाली गराउने प्रयास गरिएको थियो। सो क्षेत्रमा निर्माण गरिएका अधिकांश टहरा चिया पसल तथा रेस्टुरेन्ट सञ्चालन गरिएको छ। त्यस्तै काठमाडौँ र भक्तपुरको सीमा क्षेत्रमा पर्ने मनोहरा स्थित सुकुम्बासी बस्तीमा आइतबार वैशाख 13 गते बिहानदेखि पुनः डोजर चलाएको छ। काठमाडौँ 1 भक्तपुर दुवैतर्फ मनोहरा स्थित सुकुम्बासी बस्ती खाली गराउन लागि छ। शनिबार वैशाख 12 गते बेलुका यहाँका घर टहरा भत्काउने क्रममा अवरोध गरिएको थियो। डोजर र सुरक्षाकर्मीमाथि ढुङ्गामुढा गरिए पश्चात बस्ती खाली गराउने कार्य रोकिएको थियो। आज बिहानदेखि उक्त कार्यलाई फेरि निरन्तरता दिएको छ। मनोहरा खोला किनाराको सुकुम्बासी बस्तीमा घर टहरा भत्काउने क्रममा ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँ र भक्तपुरबाट सुरक्षाकर्मी खटाएको छ। काठमाडौँको महानगरपालिकाको नगर प्रहरी टोली पनि यहाँ खटाइएको छ। उक्त सुकुम्बासी बस्तीमा पक्की संरचना पनि बनाइएको पाइएको छ। सरकारले यससँगै काठमाडौँका थापाथली र गौरी गाउँ स्थित सुकुम्बासी बस्ती खाली गराइसकेको छ। मनोहरा सुकुम्बासी बस्तीमा प्रहरीले प्रवेश गरेको बिहानै डोजर सहित ठूलो संख्यामा उपस्थिति भएको प्रहरी 10 बजेपछि बस्तीमा छिरेको छ। त्यसपछि जडीबुटी र लोकान्थरी जोड्ने पुल मुनि प्रहरीले बसेका थिए। बस्ती छिर्नु अघि प्रहरीले स्थानीयलाई सम्झाइ बुझाइ गरेका थिए। अहिले दुई ठाउँबाट प्रहरी दुई टोली बस्तीमा प्रवेश गरेको छ। उनीहरूले माइकिङ गरेपछि संरचना भत्काउन सुरु गरेको बताएका छन्। केही स्थानीयले बिहानदेखि घर टहराबाट सामान निकालिरहेका छन्। थापाथली र सिनामङ्गलमा प्रहरीले सामान निकाल्न स्थानीयहरूलाई मद्दत गरेका थिए। मनोहरामा भने यस्तो दृश्य देखिएको छैन। शनिबार स्थानीयले प्रवेश गर्न नदिएपछि बस्ती भत्काउन गएको प्रहरी फर्किएको थियो। नाराबाजी र अवरोध भएपछि प्रहरी फर्किएको थियो। ढुङ्गामुढाका कारणले केही प्रहरी घाइते भएका थिए। शनिबारको तुलनामा आइतबार प्रहरीको संख्या बढाइएको छ। उप जनपद र सशस्त्र प्रहरी सिल्ड लगाएर बस्ती छिरेका छन्। डोजर तयारी अवस्थामा राखिएको छ। मनोहरामा 10वटा डोजर चलाउने तयारी रहेको काठमाडौँ महानगर प्रहरी बलका इन्सपेक्टर ईश्वर वाग्लेले बताएका छन्। काठमाडौँमा बिहानदेखि मौसम खराब छ। केही ठाउँमा पानी परिरहेको थियो। पानी परेको अवस्थामा पनि बस्ती खाली गर्न प्रक्रिया नरोकिने इन्सपेक्टर वाग्लेले बताएका छन्। यो कामलाई फत्ते गरेर मात्र पछाडि हट्ने जिक्र गरिएको छ। उता नेकपा एमालेका नेता ईश्वर पोखरेलले पार्टीका पूर्व अध्यक्ष मनमोहन अधिकारीको व्यक्तित्व योगदानको चर्चा गर्दै उनलाई अविचलित निष्ठाको प्रतीकको रूपमा चित्रण गरेका छन्। नेकपा एमालेका पूर्व अध्यक्ष एवं प्रथम कम्युनिस्ट प्रधानमन्त्री अधिकारीको 27औं स्मृति दिवसलाई सम्बोधन गर्दै पोखरेलले उनको राजनीतिक सङ्घर्ष र त्यागको स्मरण गरेका छन्। कार्यक्रममा नेता पोखरेलले मनमोहन स्मृति प्रतिष्ठानलाई स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेल्ने दिवंगत व्यक्तिहरूलाई सम्मानका साथ स्मरण गरेका छन्। उनले प्रतिष्ठानको पूर्व सचिव हरिप्रसाद शर्मा काफले, गोविन्द गजुरेल, डाक्टर गोविन्द थापा, लक्ष्मीदास मानन्दरको योगदानले नै मनमोहन अधिकारीको विचारलाई संस्थागत गर्न मद्दत पुगेको बताएका छन्। मनमोहन अधिकारीको राजनीतिक इतिहासको चर्चा गर्दै पोखरेलले उनी नेपाल कम्युनिस्ट पार्टी स्थापना हुनुभन्दा अघिदेखि नै आन्दोलनमा सक्रिय रहेको उल्लेख गरे। भारतमा रहँदा भारतीय स्वतन्त्रता सङ्ग्राममा सहभागी भई जेल जीवन बिताएका अधिकारीको दृढ मान्यता भएको बताउँदै उनले भारतबाट अङ्ग्रेज शासन नहटेसम्म नेपालमा राणा शासनको अन्त्य नहुने सम्भव नहुने बताएको जिकिर गरेका छन्। नेपाल फर्केपछि पनि उनले कठोर बन्दी जीवन र यातना सहनु परेको तर कहिल्यै सिद्धान्तसँग सम्झौता नगरेको पोखरेलले बताए। हेलिकप्टर दुर्घटनापछि गम्भीर शारीरिक समस्या झेलेका अधिकारीको आत्मबलको उदाहरण दिँदै पोखरेलले भनेका छन्, बैशाखीको सहारा लिनुपर्दा पनि उहाँले हार खानु भएन उनले बताएका छन्। त्यस्तै राजधानीको पेप्सीकोला क्षेत्रमा शनिबार मध्यराति करिब 1 बजे 8वटा सवारी साधनमा तोडफोड भएको छ। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको नाम लिँदै मापसे गरेका एक व्यक्तिले गाडीहरूमाथि आक्रमण गरेको प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै प्रहरीले बताएको छ। प्रहरीका अनुसार ती व्यक्तिले पार्किङमा राखिएका कार र मोटरसाइकलमा ढुङ्गा तथा फलामे वस्तु प्रयोग गरी सिसा फुटाउने र बढीमा क्षति पुर्याउने गरेका थिए। घटनामा विभिन्न क्रममा उनी चिच्याउँदै आक्रामक रूपमा प्रस्तुत हुँदा स्थानीय त्रसित बनेका थिए। स्थानीयले उनलाई नियन्त्रणमा लिई प्रहरीको जिम्मा लगाएका थिए। प्रहरीमा पुगेर स्थिति नियन्त्रणमा लिएका र संलग्न व्यक्तिलाई हिरासतमा राखेर थप अनुसन्धान भइरहेको छ। तोडफोडबाट सवारी साधनमा क्षति पुगेको छ भने क्षतिको विवरण सङ्कलन भइराखेको छ।
त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा राप्रपाले गणित गुमाएको तर राजनीतिक नहारेको बताएका छन्। पार्टीको केन्द्रीय सचिवालयले आयोजना गरेको प्रदेश स्तरीय निर्वाचन समीक्षा अन्तर्गत शनिबार तनहुँमा आयोजित गण्डकी प्रदेश स्तरीय कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले पार्टीले तुलनात्मक रूपमा केही सिट गुमाए पनि आफ्नो एजेन्डाको आवश्यकता देशले महसुस गरेको बताएका छन्। हालैको निर्वाचनमा राजसपाको कर्मीको सुधार भन्दा पनि चमत्कारिक परिणाम आयो, अर्को पटक यो भन्दा राम्रो पोजिसन दिनुपर्छ भन्ने ठाउँ नै नराखी परिणाम दियो। सगरमाथाको चुचुरोमा पुगेपछि त्यहाँ बसिरहन पनि सम्भव छैन, त्यहाँभन्दा माथि जाने कुनै ठाउँ छैन, झर्नै पर्छ उनले भनेका छन्। राप्रपा नेपालको देशको भरपर्दो विकल्प बनेर खडा हुन सक्नुपर्ने उनले बताएका छन्। हामी बाहेक जनताको भरोसायोग्य दल अर्को हुन सक्दैन, तर हामी योजनाबद्ध ढङ्गबाट अगाडि बढ्नुपर्छ उनले भने। अध्यक्ष लिङ्गदेनले राजाको कुनै दल नहुने भन्दै राप्रपा राजाको पार्टी नभएर राज संस्था मान्नेहरूको पार्टी भएको बताएका छन्। राप्रपा सर्वजनवादी दर्शन बोकेको पार्टी भएको उल्लेख गर्दै उनले राजा र राज संस्था कुनै पार्टीको नहुने र राज संस्थाको कुनै पनि पार्टी नहुने बताएका छन्। राजाको दल भनेर प्रचार गर्ने र विवादित तुल्याउने राज संस्थाको पक्षपाती भएको उनको भनाइरहेको छ। गत फागुन 21 गते भएको निर्वाचन अघि आएको पूर्व राजाको सम्बोधनलाई लिएर कतिपय राज संस्थावादीले राप्रपा निर्वाचनमा जानु गल्ती भएको भनेर टिप्पणी गरिराखेको बेला अध्यक्ष लिङ्गदेनले यस्तो बताएका छन्। राप्रपा निर्वाचनमा नगएको भए आजको राजनीतिक परिदृश्य र संसदीय मञ्चबाट राप्रपा राज संस्थाको पक्षपाती शक्तिको हालत के हुन्थ्यो भन्दै उनले प्रश्न गरेका थिए। संसदमा राज संस्थाको एजेन्डा राप्रपाकै कारणले घन्किरहेको उनले बताएका छन्। सर्लाहीको धनकोल गाउँपालिका 4 मैथानपुर पकाहा टोलमा चट्याङ परेर आगलागी हुँदा ठूलो धनमालको क्षति भएको छ भने एकजना घाइते भएका छन्। शनिबार राति करिब 11 बजे परेको चट्याङका कारणले स्थानीय रामस्वरूप रायको करिब 60 वर्षीय छोरा सीताराम यादव घाइते भएका छन्। प्रहरीका अनुसार यादवको टाउको सहित विभिन्न शरीरका विभिन्न भागमा चोट लागेको छ। घाइते यादवको तत्कालका लागि उपचारका लागि रौतहट स्थित तराई अस्पताल लगिएको छ। चिकित्सकका अनुसार उनको अवस्था मध्यम रहेको पनि उपचार जारी छ। घटनाबारे आइतबार बिहान करिब 3 बजे सूचना प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय हरकटवाबाट खटिएको प्रहरी टोली घटनास्थलमा पुगेको थियो। प्रहरीका अनुसार चट्याङपछि लागेको आगलागीले यादवको घर तथा गोठमा ठूलो क्षति पुर्याएको छ। आगलागीबाट 9वटा बाख्रा र 5वटा भैँसी जलेर मरेका छन् भने एकवटा पाडा घाइते भएको छ। यसैगरी घरमा भण्डारण गरिएको करिब 1 क्विन्टल चामल, 10 क्विन्टल धान, 2 क्विन्टल गहुँ, 1 क्विन्टल मसुरोको दाल, भाँडाकुँडा तथा लत्ता कपडा पूर्ण रूपमा जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। घटनाबाट भएको क्षतिको एकिन विवरण सङ्कलन भइरहेको प्रहरीले जनाएको छ। उता कपिलवस्तु नगरपालिका वडा नम्बर 1 पिपराहवामा रोकिराखेको ट्रकमा भारतीय नम्बर प्लेटको स्कर्पियो ठोकिँदा दुईजनाको मृत्यु भएको छ। शनिबार राति बहादुरगञ्जबाट तौलिया आउँदै गरेको UP 32 CA 8343 नम्बरको स्कर्पियो सडकको किनारामा रोकिरहेको लु 1 ख 9549 नम्बरको ट्रकसँग ठोकिएको छ। दुर्घटनामा गम्भीर घाइते भएका महाराजगञ्ज नगरपालिका वडा नम्बर 11 बनगाईका 50 वर्षीय राधेश्याम कुर्मी र शिवराज नगरपालिका 6 धर्मनगरका 55 वर्षीय चिन्नी कुर्मीको कपिलवस्तु अस्पतालमा उपचारको क्रममा मृत्यु भएको जिल्ला ट्राफिक कार्यालय प्रहरी निरीक्षक राजन ढकालले बताएका छन्। दुर्घटनामा घाइते भएका महाराजगञ्ज नगरपालिका वडा नम्बर 11 बनगाईका 65 वर्षीय नन्दप्रसाद दुबे, शिवराज नगरपालिका 10 लालपुरका 28 वर्षीय मोतीलाल कुर्मी र शिवराज नगरपालिकाका 11का 20 वर्षीय सुरेश कुर्मीको उपचार भइरहेको ढकालले बताए। ट्रक र बस ट्रक चालकलाई प्रहरीले नियन्त्रणमा लिई थप अनुसन्धान गरिरहेको जानकारी दिएका छन्। उता बालेन सरकारले वर्षौंदेखि अल्झिएको यो समस्या दीर्घकालीन रूपमा समाधान गर्न पहल लिएको छ भने यो पक्कै पनि सराहनीय छ। तर सहरको सौन्दर्यीकरणको नाममा एउटा कुनाको मानवीय सङ्कटलाई अर्को कुनामा सार्ने काम मात्र हुनु हुँदैन, यस्तो बताइएको छ। करिब 2/3 बहुमतको साथ प्रधानमन्त्री बनेका बालेन्द्र शाह बालेनको नेतृत्वमा यति बेला काठमाडौँ खोला किनारामा करिब 4000 सुकुम्बासी बस्ती हटाउने अभियान तीव्र पारिएको छ। विगतमा काठमाडौँ महानगरपालिकाको मेयर हुँदा सङ्घीय सरकारको असहयोगमा रोकिएको यो कदमलाई उनले प्रधानमन्त्री बनेपछि तीनवटै सुरक्षा निकायसँग संयमनमा अगाडि बढाएका छन्। सरकारले बस्ती हटाउनु अघि अस्थायी रूपमा सार्ने र पछि स्थायी व्यवस्थापन गर्ने बाचा त गरेको छ, तर वर्षौंदेखि राज्य र राजनीतिक दलबाट बारम्बार धोका पाएका सुकुम्बासीहरूमा भने गहिरो अन्यल र त्रास पनि चिन्ता पनि छाएको छ। सुकुम्बासी बन्ने रहर कसैलाई हुँदैन र सधैँ सुकुम्बासी भएर खोला किनारको जोखिमपूर्ण यात्रा र त्रासमा बाँच्नु पनि उचित होइन। त्यसैले सुकुम्बासी नागरिक आफैमा समस्या होइनन्, बरु यसको दीर्घकालीन र मानवीय समाधान दिनु नसक्नु राज्यको संरचनात्मक असफलता हो। बालेन सरकारले वर्षौंदेखि अल्झिएको यो समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्न पहल लिएको हो भने यो पक्कै पनि सराहनीय छ। तर सहरको सौन्दर्यीकरणको नाममा एउटा कुनाको मानवीय सङ्कटलाई अर्को कुनामा सार्ने काम मात्र हुनु हुँदैन, यस्तो बताइएको छ। विगतमा 17 पटकसम्म उठीबास गराए पनि उचित विकल्प र व्यवस्थापन नभएका कारणले उनीहरू पुनः फेरि सोही ठाउँमा र सहरको अर्को किनारामा फर्किएको तितो इतिहास हाम्रो सामु छ। अब उनीहरूलाई 18औं पटक सुकुम्बासी बन्न बाध्य पार्ने छुट राज्यलाई नभएको बताइएको छ। भूमिहीन सुकुम्बासी समस्या रातारात वा अचानक सृजित भएको होइन। यो राज्यको ऐतिहासिक भूमि नीति, असमानता वितरण र सीमान्तकृत समुदायमाथिको निरन्तर वञ्चितीकरणको उपज हो। नेपालको इतिहास पल्टाएर हेर्ने हो भने जमिन स्वामित्व सधैँ सीमित र पहुँचवाला सम्भ्रान्त वर्गको हातमा केन्द्रित रहेको छ। उता सरकारले आज पनि काठमाडौँ उपत्यकाका नदी किनारा तथा जोखिमपूर्ण सार्वजनिक एवं सरकारी जग्गा खाली गर्ने कार्यलाई निरन्तरता दिएको छ। शनिबार बाँकी रहेका संरचना भत्काउन र जग्गा खाली गर्न सरकारी टोली बिहानदेखि कारक क्षेत्रमा खटिएको छ। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 स्थित गोठाटार बुद्धचोक वडा नम्बर 9 को मनोहरा टोलमा रहेको जोखिमपूर्ण बस्ती खाली गर्न थालिएको छ। बस्तीमा रहेका भौतिक संरचना भत्काउनु पूर्व यहाँ रहेका मानिसहरूका सरसामान निकाल्न र ढुवानी गर्न सुरक्षाकर्मीले सहयोग गरेका थिए। यस क्षेत्रमा संरचनाहरू भत्काइसकेपछि शनिबार बाँकी रहेको काठमाडौँ वडा नम्बर 9 स्थित गौरी गाउँ र वडा नम्बर 31 स्थित शान्तिनगर नदी किनारामा तथा जोखिमपूर्ण सार्वजनिक एवं सरकारी जग्गा खाली गरिनेछ। हिजो काठमाडौँ वडा नम्बर 11 स्थित थापाथलीमा रहेको जग्गा खाली गरिएको थियो। उक्त स्थानको जग्गा शान्तिपूर्ण र सौहार्दपूर्ण रूपमा खाली गरिएको थियो। बस्तीहरू खाली गर्ने क्रममा हालसम्म 214 जना परिवार सरकारको सम्पर्कमा आएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। उनीहरूलाई तत्कालका लागि विभिन्न होटेलमा बसोबास र खानपानको व्यवस्था मिलाइएको छ।